धन्यवाद टिपी सर। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन अतिथिहरू, यस सभा हलमा उपस्थित हुनुभएका ज्येष्ठ सेफहरू, सिनियर सेफहरू, समकक्षी सेफहरू, मेरा साथीहरू, मेरा काकाहरू पनि आउनुभएको छ। काकाहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई यो हृदयमा स्वागत गर्दछु। महाभारतको लडाइँ 18 दिनपछि सकियो। 18 अक्षौहिणी सेनाको नाश भयो। त्यो समयको हिसाब गर्दाखेरि संसारको कति प्रतिशत जनआबादी नष्ट भयो। भगवान श्रीकृष्णले पाण्डवहरूलाई अब राज्यारोहण गराएर म आफ्नो द्वारिकामा जान्छु भनेर सम्राट युधिष्ठिर ज्येष्ठ पाण्डवलाई राजा नियुक्त गर्नुभयो हस्तिनापुरको। त्यसपछि भाइ भीमलाई युवराज नियुक्त गर्नुभयो। त्यस्तै अर्जुनलाई सीमाको रक्षा गर्नको लागि रक्षा मन्त्री नियुक्त गर्नुभयो। आफ्ना दुई साना भाइहरू नकुल र सहदेवलाई आफ्नो बडिगार्ड, पर्सनल बडिगार्ड नियुक्त गर्नुभयो। अतीतको प्रतिनिधित्व गर्नुपर्छ भनेर आफ्ना काका विदुरलाई महामन्त्री नियुक्त गर्नुभयो। पाण्डवहरू बिस्तारै बिस्तारै राज्य गर्न सिक्दै थिए। कृष्ण द्वारिका फर्किनुभयो, आफ्नो ठाउँमा के भइरहेको छ, द्वारिका फर्किनुभयो। धेरै मान्छेको नरसंहार भएपछि मन लास्टै विक्षिप्त थियो। 2-5 वर्षपछि म पाण्डवहरूलाई भेट्छु, मेरो बेस्ट फ्रेन्ड कृष्णलाई भेट्छु, मेरो फुपू कुन्तीलाई भेट्छु, ठुल्बा धृतराष्ट्रलाई भेट्छु र विदुर काकालाई नै भेट्छु भन्ने इच्छा जागेपछि उहाँ हस्तिनापुर फर्किनुभयो। सबभन्दा पहिला आफ्नो फुपूलाई भेट्नुभयो, कुन्तीलाई। के छ फुपू, आरामै हुनुहुन्छ? फुपूले खुसी हुँदै भन्नु, के भन्नु बाबु, जेठो छोरो मरिहाल्यो कर्ण, ठिकै छु, खुसी नै छु। त्यसपछि विदुरलाई भेट्नुभयो, के छ काका, ठिक छ? के गर्नु, अब यहाँ द्रोणाचार्य नै बित्नुभयो, आफ्नो भीष्म पितामह मेरो तातश्री ठुलो हजुरबा पनि बित्नुभयो, ठिकै छ, खुसी भएरै बसेको छु, मन त खुसी छैन। त्यसपछि सबैलाई भेट्ने क्रममा धृतराष्ट्रलाई भेट्न पुग्नुभयो। ठुल्बा के छ, आरामै हुनुहुन्छ? ठिक छु के भन्न लाग्नु भएको थियो ठुल्बाले। भीम हाँसेर, के ठिक नहुने नि, ठुल्बाको त 100जना छोराको पिण्ड पानै पालो खाएर रमाइलो गरेर खिर खाएर बसिरहनु भएको छ भनेर नमिठो वचन लाउनु भयो। कार्यक्रमको ब्यानरमा देखिसक्नु भएको छ तपाईँहरूले, गौरवको कथा, अग्रजको सम्मान। मैले यो कथा किन भनिहालेँ भने तपाईँहरूलाई, यदि आजभन्दा 40-45 वर्ष अगाडि गोविन्द नरसिंह केसी सेफ, कमल राणा सेफ, पुष्प थापा सेफ, रत्नबहादुर थापा सेफहरूले यो सेतो पहिरन नलाएको भए सायद म पनि यो आज पेसामा हुन्थेन होला। कि आर्मी भएर इराकमा गएर लडिरहेको हुन्थे, कि अफगानिस्तानमा तालिबानलाई मारिरहेको हुन्थे, अथवा इन्डियन लाउरी भइसक्थे। उहाँहरूले यो कोट लाएर आज म यो ठाउँमा छु। मलाई यो ठाउँमा आउनलाई बाध्य बनाएको छ यो तपाईँहरूको कोटले गर्दा। युधिष्ठिरले काका विदुरलाई अतीतको प्रतिनिधित्व गर्न भनेर महामन्त्री बनाए। हिजो बाहरूले राज्य सत्ता कसरी सञ्चालन गर्थे, कसरी दौत्य सम्बन्ध, फ्रेन्डसिप, डिफ्रेन्ट कन्ट्रिजहरूसँग कसरी फ्रेन्डसिप राख्थे भन्ने यो कुरा जान्नलाई राखे। त्यस्तै आजको यो सम्मानले अतीतको प्रतिनिधित्व गर्नुभएका तपाईँहरूमध्ये एकजना लेजेन्डरी सेफलाई हामी सम्मान गर्दैछौँ। यो कार्यक्रम व्यक्तिगत होइन, यो कार्यक्रम सम्पूर्ण सेफ फ्रेटर्निटीको आफ्नो कार्यक्रम हो। हिजो यो समाजको प्रतिनिधित्व गर्नुभएका, होटल रेस्टुरेन्टका प्रतिनिधित्व गर्नुभएका अग्रज सेफको सम्मान हो। भोलि हामी यही ठाउँमा आउनुपर्छ। हामीले सम्मान आज गर्न सकेनौँ भने भोलि आउने नयाँ पुस्ताले हामीलाई सम्मान गर्न सक्दैन। हिजो उहाँहरूले जे बुझ्नुभयो राम्रो गर्नुभयो, हामीले उहाँहरूभन्दा थोरै बढी बुझ्यौँ होला, हामीभन्दा अघिल्लो पुस्ताले ज्यादा बुझ्छ। यो समय यसरी नै चलिरहेको छ, 4 युगदेखि नै चलिरहेको छ। गौरवको कथा, हाम्रो सेफहरूको एक से एक कथाहरू छन्। यदि हामीले सम्मान गर्न सक्यौँ भने हामीले सम्मान पाउँछौँ। यो कार्यक्रम the voice of सेफको 5औँ एनिभर्सरी कार्यक्रम पटक्कै पनि होइन। यो कार्यक्रममा सपोर्ट गर्ने रामकृष्ण दुवा हुनुहुन्छ कालीमाटीबाट, शिवहरि गिरी, प्रकाश सेफ, रूपमहल राई छ, Man Italian Bar, Nepal Cakes and Bake, Hotel Association Nepal, Glamour Click, यो उहाँहरूले आयोजना गरेको कार्यक्रम हो। म स्मार्ट प्यालेसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले यो कार्यक्रमलाई मेरो कार्यक्रम होइन कि स्मार्ट प्यालेसको कार्यक्रम भनेर यहाँ यसरी राम्रो गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैलाई यो कार्यक्रममा गौरवको कथा अग्रजको सम्मानमा हृदयदेखि नै स्वागत गर्दछु। धन्यवाद।